साथीहरू नमस्ते। अहिले म यो चाहिँ गोकर्ण फोरेस्ट रिसोर्टतिर आइपुगेको छु। यो रिसोर्ट छिर्ने तलबाट बाटो चाहिँ यस्तो छ। अनि भित्र को दृश्यहरू म तपाईहरुलाई केही नजिकबाट देखाउँछु हैन। यो कागेश्वरी मनोहरा चाहिँ नगरपालिकाबाट यो नजिकै पर्छ र त्यतातिर आउँदै गर्दाखेरि हामी यहाँ पनि छिरौँ र आज चाहिँ विशेष यहाँ घुम्दैछौँ, हेर्दैछौँ हैन। यो दृश्यहरू मैले तपाईहरुलाई देखाइराखेको छु। यो चाहिँ गोकर्ण फोरेस्ट रिसोर्ट हो। यो रिसोर्टको तलबाट छिर्ने ठाउँमा चाहिँ यस्तो छ। यो फरेस्ट रिसोर्ट गल्फको लागि एकदमै चाहिँ पपुलर चाहिँ छ। गोकर्णमा गल्फका विभिन्न गेमहरू पनि हुने गर्छ साथीहरू। साथीहरू म यता गोकर्ण फोरेस्ट रिसोर्टतिर आइपुगेको छु है। रिसोर्ट शान्त छ, सुन्दर छ, यो हामी देख्न सक्छौँ साथीहरू। रिसोर्ट पुग्नलाई बाटो अलि लामै छ। तलबाट हामी हिँडेर अलि धेरै हिँडिसकेका छौँ। यहाँ उता घुम्ती छ। गल्फको लागि प्रसिद्ध यो रिसोर्ट। यहाँ पार्किङ छ, गल्फको लागि भनेर पार्किङ छ। रिसोर्टतिरको भित्रका दृश्यहरू यस्ता छन्, यो तपाईँ देख्न सक्नुहुन्छ। अनि चाहिँ यसरी घुमघाम भइरहेको छ, यो तपाईँहरू देख्न सक्नुहुन्छ। यो रिसोर्टको दृश्य। यो रिसोर्टतिर इन्ट्रान्स गर्ने बाटो हो। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। म यता आइराखेको छु, घुमिराखेको छु। हामी अगाडि बढ्दैछौँ र अगाडि बढ्ने क्रम छ। यहाँ यस्तो छ दृश्यहरू। यो गोकर्ण फोरेस्ट रिसोर्टको हो। यता बिल्डिङ चाहिँ छ यस्तो रिसोर्टको यो बिल्डिङ हो। यता होटलतिरै आइपुगेको छौँ। यो होटल हो। यो रिसोर्ट आसपासतिर दृश्य सुन्दर छ, रमाइलो छ, घुमाइलो पनि छ। तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ गाडीहरू पार्किङ र यो रमाइलो छ यो दृश्य। तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो गोकर्णको रिसोर्ट तिरको हो साथीहरू, देख्न सक्नुहुन्छ। यो हामी यो रिसोर्ट आउँदै घुम्दै गर्दा यहाँको यो वातावरण एकदम शान्त छ, सुन्दर पनि छ। यो तपाईँहरू देख्न सक्नुहुन्छ। यो सुन्दर ठाउँमा घुमघाम गरेर मैले तपाईँहरूलाई यहाँको दृश्यहरू देखाउँदैछु। तपाईँहरूलाई कस्तो लाग्छ? यो काठमाडौँको गोकर्णेश्वरमा रहेको गोकर्ण फोरेस्ट रिसोर्ट हो। यो रिसोर्ट चाहिँ सुन्दर प्राकृतिक हिसाबले पनि महत्त्वपूर्ण छ साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ यो दृश्य मैले तपाईँहरूलाई देखाउँदैछु। यहाँको यो दृश्य तपाईँहरूलाई कस्तो लाग्छ? यो शान्त ठाउँमा यी घरहरू रुमहरू छन्।
यसरी बनेको छ गोकर्ण फोरेस्ट रिसोर्ट। यो एरिया तपाईहरु देख्न सक्नुहुन्छ। त्यो शान्त ठाउँमा होटलहरू र रिसोर्टहरू छन्। ए होटलको भित्र देखिएको दृश्य हो साथीहरू। यसरी गोकर्ण फोरेस्ट रिसोर्ट सफारी घुम्न सक्छौँ सफारीमा चढेर। खोइ त कहाँ हो यार। अब यो चाहिँ तपाईहरुलाई देखाउँदैछु, यो दृश्य यस्तो छ। कति यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सुन्दर छ साथीहरू। गोकर्ण यो फोरेस्ट। ल यो फोरेस्ट रिसोर्टबाट तलतिर यस्तो देखिन्छ, यस्तो सुन्दर छ। जङ्गलको बिचमा रिसोर्टहरू छन् विभिन्न खालका र यो प्राकृतिक रूपमा सुन्दर ठाउँमा यस्ता प्राकृतिक भवनहरू छन्। यो सुन्दर कलाकृत भवनहरू छन्। यो गोकर्ण फोरेस्ट रिसोर्ट हो साथीहरू। म त्यहाँ आइराखेको छु आज। र साथीहरू, गोकर्ण फोरेस्ट रिसोर्ट हामी छोटो घुमघाम गऱ्यौँ र घुमघामपछि अब हामी फेरि फर्किँदैछौँ। र तपाईँहरूले यो भिडियो जहाँबाट हेरिरहनु भएको छ त्यसको लागि धन्यवाद। लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।